नेपालको संविधान 2072 जारी भएपछि 7वटा प्रदेश सरकार सञ्चालनमा आएका छन्। तिनैमध्ये साबिक पूर्वाञ्चल विकास क्षेत्रका 14 जिल्ला समायोजन भई कोशी प्रदेश कायम भई कोशी प्रदेश सरकार सञ्चालनमा रहेको छ। हिमाल पहाड र तराईसम्म फैलिएको यस कोशी प्रदेशमा झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, सुनसरी, मोरङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर गरी जम्मा 14वटा जिल्ला पर्दछन्। यस प्रदेशको पूर्वतर्फ भारतको पश्चिम बंगाल राज्य र दक्षिणतर्फ बिहार राज्य पर्दछन्। यसैगरी उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत र पश्चिमतर्फ मधेस प्रदेश र बागमती प्रदेश पर्दछन्। यहाँका बासिन्दाहरूको मुख्य पेसा कृषि तथा पशुपालन नै हो। यही कृषि र पशुपालन मार्फत यहाँका बासिन्दाको जीवनमा परिवर्तन ल्याउन प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले किसानको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याउने र स्वरोजगारी सिर्जना हुने विभिन्न कार्यक्रम कार्यान्वयन गरिरहेको छ। कृषि र पशुपालनको व्यवसायीकरण र औद्योगिकरणलाई प्रोत्साहित गर्ने विभिन्न कार्यक्रम ल्याएको छ।
उद्योग कृषि तथा सहकारी मन्त्रालयले विशेष गरेर युवा उद्यमी व्यवसायीहरू र विदेशमा काम गरेर फर्केका नेपाली नागरिकहरूको लागि तीन चारवटा कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। एउटा चाहिँ मागमा आधारित कार्यक्रम भन्छौँ। युवाहरू उहाँले इनोभेसन हुन्छ, नयाँ कुरा सोध्छन्, उनीहरूले नयाँ कुरा गर्न सक्छन् भनेर उनीहरूले जुन माग गर्छन् त्यो माग गरेको कार्यक्रम हामी सञ्चालन गर्छौँ। त्यो चाहिँ जिल्लास्थित हाम्रो कार्यालयहरू, एउटा कृषि ज्ञान केन्द्र, अर्को चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू मार्फत यो काम गरिरहेका छौँ भने अर्को चाहिँ युवा लक्षित पशुपालन, युवा लक्षित कृषि कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो कार्यक्रमले पनि कति कुराहरू उनीहरूको मागलाई सम्बोधन गरेको छ।
नेपालको संविधान 2072 अनुसार सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्र विकासमा अत्याधिक प्रयोग गर्ने र कृषि तथा भूमि सुधार सम्बन्धी नीति अवलम्बन गरी भूमि व्यवस्थापन, कानुन तथा मापदण्डको तर्जुमा कार्यान्वयन र नियमनको आवश्यकता महसुस गरी संहिता लागू भए पश्चात प्रदेश स्तरमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको स्थापना भएको हो। तदनुरूप नेपालको संविधानमा उल्लेख भए बमोजिम निश्चित कार्य विवरण तोकी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको 2074 साल फागुन 3 गते स्थापना भएकोमा प्रदेश नम्बर 1 प्रदेश सरकार मन्त्री परिषदको मिति 2078 माघ 23 गतेको निर्णय अनुसार भूमि व्यवस्था तथा सहकारी हेर्ने अलग मन्त्रालय थप भई यस मन्त्रालयको नाम कृषि मन्त्रालय कायम भएको हो। प्रदेश सरकार कार्य विभाजन नियमावली 2079 अनुसार मिति 2079 माघ 6 मा भएको मन्त्री परिषदको निर्णय अनुसार कृषि मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरको नाम संशोधन भई उक्त नियमावलीको अनुसूची 1 सँग सम्बन्धित भई मन्त्रालयको नाम उद्योग, कृषि तथा सहकारी मन्त्रालय कायम भई हाल क्रियाशील रहेको छ। यसले कृषि, पशुपालन, उद्योग र सहकारीसँग सम्बन्धित प्रदेशभरि काम गरिरहेको छ।
अहिले चाहिँ हामीले घरेलु तथा साना उद्योग कार्यालयहरू र प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गर्छौँ आर्थिक वर्षदेखि अलिक म्यासिभ रूपमा छ र त्यसमा चाहिँ युवा साथीहरू जोडिनु भएको छ। अहिले नयाँ नयाँ उद्यमी साथीहरू जोडिनु भएको छ। यो वर्ष हामीले कार्यक्रम सञ्चालन गर्छौँ र अहिले मैले माथि भनेका कार्यक्रमहरू पनि युवाहरू जोडिनु भएको छ र यो कार्यक्रमलाई अझ परिष्कृत गर्दै आउने वर्षहरूमा चाहिँ हामी विशेष गरेर यो उनीहरूले पाउने कर्जाको ब्याजमा युवा उद्यमीहरूलाई हामी उनीहरूले तिर्नुपर्छ ब्याज, त्यो ब्याजमा हामी अनुदान दिने प्रक्रियामा छौँ र त्यो चाहिँ अब प्रदेश सरकारले निर्णय गर्न बाँकी छ, तर हामी त्यो प्रक्रियामा अगाडि बढेका छौँ।
पछिल्ला वर्षहरूमा व्यावसायिक पशुपालनतर्फ किसानहरूको आकर्षण पनि उच्च देखिएको छ। वैदेशिक रोजगारीमा पुगेर फर्केका हुन् वा जान चाहने युवाहरू पनि स्वदेशमा नै स्वरोजगारी र आत्मनिर्भरताका लागि व्यावसायिक पशुपालनतर्फ आकर्षित भएका छन्। यस्तै मध्येका एक हुनुहुन्छ उर्लाबारी 2 कटहरे कायुका खड्ग कार्की। उहाँले विगत 4 वर्षदेखि अन्नपूर्ण कृषि तथा पशुपक्षी फार्म सञ्चालन गरिरहनु भएको छ। 6 वर्षको लामो अनुभव बोकेर 2077 सालमा कोरियाबाट स्वदेश फर्कनुभएका कार्कीले 2078 फागुन 2 गतेदेखि यो फार्म सुरु गर्नुभएको हो। यस फार्ममा हाल दैनिक रूपमा 2800 बढीको संख्यामा अन्डा उत्पादन हुने गरेको छ।
2072 सालमा चाहिँ वैदेशिक रोजगार साउथ कोरिया गएर मैले बङ्गुर पालन फर्ममा चाहिँ काम गरेर आएको 6 वर्ष। अनि बङ्गुर पाल्ने सोचले नै म फर्केर आएको थिएँ। र अनि बङ्गुरको बारेमा चाहिँ तपाईँको मैले प्राय झापा, मोरङ, सुनसरी सबैतिरको फर्महरू चाहिँ अनुगमन गर्दाखेरि बङ्गुरमा खासै मैले भविष्य देखिनँ। अनि मासुको लागि उत्पादन नगर्ने, मासुको लागि बजार नहुने, अनि सबैले चाहिँ के गर्ने भन्दाखेरि बजार के अरे बच्चा उत्पादन गर्ने, अर्कोले नयाँ फर्म खोल्ने, नयाँ फर्ममा बच्चा बेच्ने, अनि त्यो भएपछि एक वर्ष म त्यति नै ग्याप बसेँ। अनि एउटा यो चारो सबको डिलर गर्छ एकजना साथीले चाहिँ दाइ लेयर्स फर्म गर्ने त भन्यो। अनि मलाई पनि अब बेरोजगारी बस्ने भन्दा ल गरौँ न त भनेर चाहिँ यो सुरु गरेको 2079 साल असोज 10 गतेदेखि मैले चल्ला हालेको होला। कृषि क्षेत्रको विकासको लागि चाहिँ तपाईँको गभर्मेन्टले बजारकै व्यवस्थापन गर्नुपर्छ होइन। अनि तपाईँको यो अनुदान भन्छ, अनुदान चाहिँ तपाईँको गैर कृषकहरूले चाहिँ सबै अनुदानहरू चाहिँ लाने, खास कृषकहरूले कहिले पनि नपाउने। अब जस्तो अब कृषि खेतीको लागि मल बिउहरूमा अनुदान दिन्छ भने यो पनि तपाईँको चाहिँ बङ्गुर पालन कुखुरा पालनहरूमा चाहिँ कृषकले दानामा चाहिँ अनुदान दियो भने सही किसानले चाहिँ मलाई चाहिँ लाग्छ सही किसानले त्यसको उपयोग गर्न पाउँछ। 3000 लेयर्स पाल्नको लागि मैले तपाईँको यो सबै संरचना कुखुरा र अन्डा उत्पादन गरुन्जेलको लागि गर्ने टाइमसम्म जम्मा मेरो 58 लाख लगानी भएको थियो। आम्दानीको अवस्था अब पहिले चाहिँ तपाईँको धेरै यो लेयर्स फर्म व्यवसायहरू चाहिँ धाराशायी भएकोले धेरै फर्महरू बन्द भएकोले अहिले विगत एक वर्ष चाहिँ सन्तोषजनकै छ। तर अब फेरि अहिले चाहिँ अब डामाडोल हुने अवस्थामा छ फेरि यो। अब यो कतिको सम्भव हुन्छ होइन। अब यो हाम्रो स्थानीय सरकारले अथवा प्रदेश सरकारहरूले जस्तो मोरङको उत्पादन मोरङमै खपत गराउने अथवा उर्लाबारीको उत्पादन उर्लाबारीमै खताउने, पश्चिमको अन्डाहरूको डिलर राख्न नदिए चाहिँ, जस्तो दमकमा तपाईँको पश्चिमको अन्डाको डिलर राख्दैन, त्यहाँ चाहिँ मार्केट राम्रो छ। यो हाम्रो चाहिँ उर्लाबारीमा चाहिँ यहाँ एकजना स्कुल डाँडामा एउटा डिलर देख्नु पनि भयो होला तपाईँले, त्यो सबै पश्चिमको अन्डाको हो। अनि तिनीहरूले चाहिँ हामीलाई एकदमै असर गर्छ। हामीले तपाईँको चाहिँ कार्टुनमा 2500मा दिएको छौँ भने उनीहरू 2400मा दिँदै हिँड्छन्, उनीहरूलाई 2400मा हामीले दिएको छौँ भने 2300मा दिँदै हिँड्छन्। उनीहरूको त उत्पादनमा कुनै लगानी हुँदैन। के अरे पश्चिमबाट तपाईँहरूलाई उनीहरूलाई ट्रकको ट्रक पठाइदिने हो, बेचे बापत कमिसन पाउने हो उनीहरूले। अनि अब ठुलो ठुलो फर्महरू पश्चिममा अब 3 लाख कुखुरा पाल्ने फर्महरू पनि छ, उनीहरूलाई त एउटा दानामा 10 पैसा 20 पैसा प्रफिट भयो भने पनि बाँच्न सक्छन्, तर हामी त अब त्यो सकिँदैन।
यस्तै मिक्लाजुङ 8 मावा तोरीबारी मोरङका नवराज श्रेष्ठ सुन्दर सपना बोकेर मलेसिया हानिनुभयो, तर सपना पूरा गर्न सक्नु भएन। भएको हात पनि गुमाएर फर्कनुभयो। फर्निचरको काम गर्ने क्रममा मेसिनको तार चुडिएर उहाँको हात गुम्यो। हात गुमेपछि स्वदेश फर्कनुभएका श्रेष्ठ यति बेला गाउँमा कृषि कर्ममा रमाइरहनु भएको छ। मिक्लाजुङ 8 मावा तोरीबारीमा उहाँले पशुपालन तथा सब्जी खेतीबाट राम्रो आम्दानी गरिरहनु भएको छ। विदेशको जस्तो श्रम नेपालमै गर्ने हो भने केही गर्न सकिने उहाँको अनुभव छ।
पशुपालनमा चाहिँ मैले चार माउ गाई र बाख्रा खसीहरू पालिरहेको छु र सब्जी खेतीमा चाहिँ बोडी, टमाटर, फर्सीको मुन्टा, काँक्रा खेती लगाइरहेको छु। म वैदेशिक रोजगारको लागि चाहिँ मलेसिया गएको थिएँ। मलेसियामा धेरै अब सबैजनाको मोह भनेकै विदेश जाने थियो। त्यही विदेश जाने सिलसिलामा चाहिँ यसरी एक्सिडेन्ट भएर आएँ। अनि त्यसपछि चाहिँ कृषितिर लागेको हुँ। घर परिवारको साथ सपोर्ट र इनर्जीका कारण कृषि क्षेत्रको लागि विकास गर्नका लागि भनेको चाहिँ अब वाडाले, गाउँपालिकाले कृषि सामग्री, मल, बिउ, बिजन पर्याप्त मात्रामा उपलब्ध गराइदिए हामीले चाहिँ उत्पादन गर्नमा निकै सहज हुने थियो। मैले चाहिँ 15 कट्ठा जतिमा सब्जी खेती गरिरहेको छु र उत्पादित सामग्री चाहिँ स्थानीय बजारमा खपत हुन्छ र स्थानीय बजारमै पठाउने गरेको छु। कृषि क्षेत्रमा लगानी 1-1.5 लाख लगानी गर्दाखेरि राम्रोसँग उत्पादन भयो भने जे होस् 4-5 लाखसम्म हुन्छ।
तिनै तहका सरकारहरूको उत्प्रेरणाका कारण विभिन्न जिल्लामा किसानहरू यसै गरी उद्यमशीलतातर्फ उन्मुख भएका छन्। जीविकोपार्जन र परम्परागत रूपमा निर्वाहमुखी खेती गर्दै आएका युवाहरू मात्र होइन, दशकौं यसै क्षेत्रमा बिताएकाहरू पनि व्यावसायिक पशुपालन र कृषिमा आकर्षित भएका छन्। तीमध्येका हुनुहुन्छ मिक्लाजुङ 8 मोरङका काजीमान लिम्बू। उमेरले 72 वर्ष पुगे पनि उहाँको जोस अझै युवाको जस्तै छ। वैदेशिक रोजगारीका लागि साउदी अरबमा भवन निर्माण सम्बन्धी काम गर्नुभएका लिम्बू कृषिमा लामो समयदेखि लगाव थियो। उहाँ विदेशमा हुँदा समेत त्यहाँ रहेको खाली क्षेत्रमा नेपालबाट बोडी र सागको बिउ मगाएर रोप्नु भएको थियो। अहिले उहाँको बारीमा टमाटर, कोपी, साग, भिन्डी लगायत उत्पादन हुँदै आएको छ। एक पटकमा 10,000 खर्च गर्दा 40,000 सम्म रुपैयाँ आम्दानी हुने गरेको उहाँको भनाइ छ।
मैले साउदीमा गएको थिएँ, साउदी अरबमा, र म बिल्डिङ कन्स्ट्रक्सनमा यो बिल्डिङ सम्बन्धीमा गारो लाउने, प्लास्टर गर्ने त्यस्तोमा म गएको थिएँ होइन। त्यहाँबाट त्यही बसेको वरिपरि के अरे कोठाको अलिकति यस्तो जग्गाहरू थियो, हाम्रो रुमको छेउछेउमा अलिकति जग्गा खाली थियो। त्यहाँ हुँदी उनीहरूको ठाउँमा पनि मैले बोडीहरू तपाईँको यहाँबाट बिउ लगेर रायो सागहरू फलाएर हामी खान्थ्यौँ। त्यहाँ हाम्रो यहाँ यता माथि सहकारी संस्था छ र उहाँहरूबाट नै लु सब्जी खेती गर, तिमीले चाहिँ नि यस्तो धनियाँ के अरे जिरा के अरे जिरा मसलाहरू मैले पहिला पनि अलिअलि कोसिस गर्थेँ क्या फलाउनुलाई। अनि अलिअलि फल्यो पनि, त त्यति राम्रो जिरा चाहिँ भएन। अनि त्यतिकै गर्दा गर्दै अब अलिअलि टमाटरहरू के केहरू ल्याएर रोपियो। अनि त्यतिकै गर्दै थिएँ होइन। अनि सहकारीले अलिक धेर के अरे रोप भनेर गर, अनुदानहरू पनि हामी पाउनुहुन्छ भनेर एक दुई सालहरू चाहिँ अनुदान पनि मैले 7,000, 10,000, 8,000 त्यस्तै अनुदान पनि मलाई दिए। त्यहाँ उत्साहित भएर म सब्जी खेतीमा लागेको। अहिले 71 पुगेर 72 लाग्नु थालेँ होइन। र यो कृषि गरेको त मैले पहिला त अलिक यो सबै नै गरेको थियो। टमाटर र के अरे 22 क्रेक, 25 क्रेक, 30 क्रेकसम्म मैले बिक्री गरेँ। अब त्यहाँ गर्दै लाँदाखेरि अलिकति यो माटो हाम्रो अलिक पानी जम हुने हुँदाखेरि अलिक असारदेखि उता हुँदैन। अनि मङ्सिर लागेपछि यहाँ जुनै खोर्सानी भयो, कोपीहरू भयो, बन्दकोपी, साग, अब टमाटर, भिन्डीहरू जे पनि मैले गर्दै आएको छु अहिलेसम्मलाई। गरे अनुसारको ठिक ठिकै आम्दानी छ, तर बजार मार्केट अलिक छैन। त्यही हो, मार्केटिङ अलिकति बजारीकरण अलिक भए त यहीँ नै बजारको मान्छे अब यहीँ नै लिएर गाडीसाडी यहीँ आएर व्यवस्थित गरे। यहाँ हामीले कृषकहरू सब्जी खेती गर्नुको लागि उत्साहित नै छौँ हामी।
पशुपालन र कृषि मात्र नभई कृषिमा आधारित विभिन्न उद्यम गर्नेहरूको संख्या पनि बढिरहेको छ। वैदेशिक रोजगारीमा 16 वर्ष काम गरेर नेपाल फर्कनुभएका मोरङको उर्लाबारी 9 बाँसबारीका राजीव खड्काले प्राङ्गारिक मल उद्योग सञ्चालनमा ल्याउनु भएको छ। सन् 2019मा नेपाल फर्कनुभएका खड्काले सुरुमा आमा कृषि फार्म दर्ता गरेर गाई र बाख्रा पालन थाल्नु भएको थियो। दुबई, कतार र कुवेतमा गरी 16 वर्ष बस्नुभएका खड्काले श्रीमती र छोराछोरी पनि उतै लगिसक्नु भएको थियो। मासिक 6,50,000 रुपियाँ कमाएका खड्कालाई नेपाल फर्केर कृषि उद्यम गर्ने भोक जाग्यो र उहाँ परिवारसहित घर फर्कनुभयो र उद्यममा लाग्नुभयो।
वैदेशिक रोजगारमा 16 वर्ष विदेश बसेर त्यहाँ सिकेको सिप र ज्ञानलाई युटिलाइज गर्ने उद्देश्यले आमा कृषि फार्म दर्ता गरी उन्नत जातका बोयर बाख्राहरू, उन्नत जातका गाईहरू, हलिस्टन गाईहरू, साइबल जातका गाईहरू, गिर गाईहरू पाल्दै आइरहेको थिएँ। त्यसका साथसाथै तपाईँको देशको स्थिति हेर्दाखेरि तपाईँको जहिले पनि मलको सर्टेज र हाहाकार भएको भई थाहा पाइसकेपछि होइन यसको लागि केही गर्न सकिन्छ कि भनेर हाम्रो विज्ञहरूको टोलीहरूसँगको सरसल्लाह सुझाव अनुसार मैले अहिले प्राङ्गारिक मल पनि उत्पादन गर्दै आइरहेको छु। म चाहिँ वैदेशिक रोजगारी सिलसिलामा तपाईँको 3वटा देशहरू गएँ। सुरुमा चाहिँ कतार गएँ, त्यसपछि फेरि दुबई गएँ, फेरि कतार आएँ, अनि लास्टमा कुवेत आएँ। मेरो चाहिँ तपाईँको health safety and environment HSE भन्छ, हेल्थ सेफ्टी एन्ड इन्भाइरोमेन्ट पढाउने काम गर्थेँ म। अनि कहिले सुपरभाइजर भएर, कहिले एसिस्टेन्ट म्यानेजर भएर, कहिले अफिसर भएर त्यही लाइन सम्बन्धी पढाउने काम गर्थेँ म। 15-16 वर्ष वैदेशिक रोजगारमा बसेपछि एउटा आफ्नो देशप्रति, परिवारप्रति अलिकति टाढा भएको महसुस हुने, अलिकति आफ्नो देशमा गएर केही गर्न सकिए हुन्थ्यो, हामी पनि परिवारसँगै बसेर सानोतिनो व्यापार व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने सधैँ मनमा एउटा कौतूहलता जागिरहन्थ्यो। र त्यसैको सिलसिलामा जब 2019मा म छुट्टीकै रूपमा आएको थिएँ यहाँ सन् 2019मा, त्यतिखेर चाहिँ यहाँ गाउँका सबै साथीभाइहरू कृषि पेसामा लागेको देखेर, विदेशमा भन्दा त यहीँ रमाइरहेका देखेर मैले पनि अब यसमा केही गर्नुपर्छ, उहाँ सिकेको सिपलाई मैले पनि देखाउनुपर्छ भन्ने उद्देश्यले परिवारसँग सँगै बसेर आफ्नै देशमा केही गरौँ भन्ने भित्रीदेखि लागेको हुनाले म यो पेसामा आबद्ध भएको हुँ। कृषिको विकास गर्नको लागि चाहिँ नेपाल सरकारले अनुदानमा भन्दा पनि किसानहरूलाई आवश्यक पर्ने मेसिन, औजार, उपकरण, प्रविधि के छ त्यो दिएर अर्को भनेको बजारीकरणलाई सहजता गरिदियो भने सबै नेपालीहरू किसान हुने थिए भन्ने मलाई चाहिँ लाग्छ। र अर्को कुरो भनेको पहिलो नागरिक, किसानहरूलाई कुनै पनि कुरोमा पहिलो नागरिकता दिएको खण्डमा, पहिलो दर्जा दिएको खण्डमा के हुन्थ्यो भने जसले पनि एउटा अहिले किसान भन्ने बित्तिकै कुनै पनि कुरा नेपालमा केही काम गर्नको लागि तपाईँ के गर्नुहुन्छ भन्दा किसान भन्ने नै मान्छेले मुख खुम्चाउने अवस्था आइसकेको छ। र अलिकति त्यसमा प्राथमिकतामा राखिदियो भने किसान भन्दा एउटा प्राउड फिल होस् मान्छेलाई, होइन। किसान भन्ने बित्तिकै अहिले नेपालीको नजरमा के छ भन्नुहुन्छ भने हामी नेपालीको नजरमा ए गन्धे, होइन, अलिकति फोहोर मैला भएको, फोहोर मैला काम गर्ने भन्ने मात्रै मान्छेको बुझाइ छ। तर किसान त्यो होइन, किसान भनेको एउटा अन्नदाता हो र उसलाई अलिकति सरकारको तर्फबाट एउटा प्राथमिकतामा राखेर उसले उत्पादन गरेका सामानहरू बजारीकरण गरिदिने र उसलाई प्रविधि औजार दिने हो भने समग्र नेपालको कृषिको विकास हुने थियो र कृषकहरू पनि खुसी सुखी हुने थिए भन्ने मलाई चाहिँ लाग्छ। मलाई लगानी गर्नलाई भनेको 2078-79 सालमा प्रदेश सरकारको कृषि मन्त्रालय मार्फत 50 लाख अनुदान पनि पाएको हो मैले। साथसाथै यो प्रोजेक्ट कम्प्लिट गर्नलाई मलाई 85 लाख रुपियाँ लाग्यो। अन्य थप पुँजी मैले आफ्नो घर जग्गा ब्याङ्कमा राखेर थप पुँजीहरू लगाएँ। त्यसै मैले गाई र बाख्राको गर्दाखेरि मैले अहिले जम्मा सबै गर्दाखेरि 1.5 करोडभन्दा माथिको इन्भेस्टमेन्ट गरिसकेको छु। र पहिलेको दिनमा अब नाफा भन्नुहुन्छ भने त्यति नभए पनि अब चाहिँ यसले केही गर्छ कि भन्ने आश पलाएको छ, किनकि प्राङ्गारिक मल एउटा राम्रो क्वालिटीमा निस्केको छ। क्वालिटीयुक्त मलमा जहाँ गयो किसानहरूले जे जुन बालीमा प्रयोग गर्नुभएको छ एकदम राम्रो फिडब्याक छ। त्यस कारणले गर्दा भोलिका दिनमा अहिले मैले 10, 12, 15 जनालाई दैनिक रूपमा रोजगारी दिइरहेको छु। स्पेसली मिसिन चल्ने दिनमा भनेको 12 देखि 15 जना हामी हुन्छौँ, अरू दिन भनेको 2-3 जनाले रोजगारी पाइरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि अबको दिनमा चाहिँ बिस्तारै बिस्तारै यो विस्तार हुँदै गइरहेको छ र यसले केही हदसम्म रासायनिक मललाई विस्थापित गर्न पनि मद्दत पुग्छ भन्ने मलाई लागिरहेछ।
नेपालमा यसरी कृषि, पशु सेवा, भूमि सुधारको सुरुवात भएको र समयको माग अनुसार क्रमिक रूपमा विकासको आयामहरू थपिँदै गएका छन्। हालको अवस्थामा कृषि, पशु सेवा, भूमि सुधार तथा सहकारीले आफ्नो छुट्टै पहिचान स्थापित गरेको छ। विभिन्न अनुदान, प्रोत्साहन, साझेदारी जस्ता कार्यक्रमहरूले कोशी प्रदेशमा कृषिमा आधारित उद्यमशीलताको विकास गरिरहेको छ। यस्तै ज्ञान, सिप तथा प्रविधिको विकास एवं हस्तान्तरण मार्फत स्वदेशमा नै आत्मनिर्भरता अभिवृद्धि गरी आयात प्रतिस्थापनमा समेत सहयोग पुर्याउन प्रदेश सरकार तथा प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालय प्रतिबद्ध रहेको छ।